हेलो नमस्ते एन्ड welcome back साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ चाहिँ आज पनि माध्यमिक तह तृतीय श्रेणी शिक्षक पद खुला प्रतियोगितात्मक परीक्षाको नमुना सेट प्रथम पत्रको मैले नमुना सेट निरन्तर लिएर आइरहेको छु। आज नमुना सेट 4 लिएर आएको छु। सुरु गरौँ। 1 नम्बर, मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? यसको सही उत्तर हो युरोप महादेश। मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? युरोप महादेश। विश्वको सबैभन्दा ठुलो मरुभूमि अफ्रिकाको सहारा मरुभूमि हो। त्यसैगरी विश्वको दोस्रो ठुलो मरुभूमि अरेबियन मरुभूमि हो। अनि तकलामाकन मरुभूमि केमा पर्छ? चीनमा पर्दछ। त्यसैगरी नेपालको पश्चिमी भागमा चल्ने तातो हावा भारतको थार मरुभूमिबाट आउँछ। त्यसैगरी मुस्ताङलाई हामीले के भन्छौँ? नेपालको मरुभूमि भनी चिनिन्छ। मैले यति कुरा पनि गरेँ। त्यसैगरी प्रशान्त महासागर कुन आकारको रहेको छ? प्रशान्त महासागर कुन आकारको रहेको छ? प्रशान्त महासागर कुन आकारको छ? प्रशान्त महासागर अप्सन बी त्रिभुज आकारको रहेको छ। प्रशान्त यसको कुरा गर्दाखेरि आन्ध्र महासागर अङ्ग्रेजी अक्षर यास आकारसँग मिल्दोजुल्दो आकारको छ। त्यसैगरी कुमेरु र सुमेरु महासागर वृत्ताकार रहेको छ। त्यसैगरी कुमेरु महासागरलाई दक्षिणी ध्रुव महासागर र सुमेरु महासागरलाई हामी के भन्छौँ? उत्तरी ध्रुवीय महासागरको नामले पनि चिनिन्छ। 3 नम्बरमा जाउँ। कुन महादेशलाई विषमताको महादेश पनि भनिन्छ? कुन महादेशलाई विषमताको महादेश पनि भनिन्छ? यसको सही अप्सन छ अप्सन डी एसिया महादेश। विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश हो। विश्वको सबैभन्दा अग्लो भाग सगरमाथा र सबैभन्दा होचो भाग मृत सागर जुन इजरायल देशमा रहेको छ, त्यो केमा पर्छ? एसिया महादेशमै पर्दछ। त्यसैगरी विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार पामिर पठार कहाँ पर्छ? यही एसिया महादेश तिब्बतमा छ। त्यसैगरी विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको म्याग्दीको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी पनि के छ? यही एसिया महादेशमै रहेको छ। त्यसैगरी विश्वको सबैभन्दा सानो महादेश कुन हो? विश्वको सबैभन्दा सानो महादेश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी अस्ट्रेलिया महादेश विश्वको सबैभन्दा सानो महादेश। यसको बारेमा कुरा गर्दाखेरि अस्ट्रेलिया महादेशको क्षेत्रफल 76,86,300 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी अस्ट्रेलिया महादेशले पृथ्वीको कुल स्थल भागको 5.3% भाग ओगटेको छ। यसलाई टापु महादेश तथा कङ्गारूको महादेशको उपनामले पनि चिनिन्छ। त्यसैगरी अर्को कुरा, यसलाई विचित्रताको महादेश भनेर पनि भनिन्छ अस्ट्रेलिया महादेशलाई। त्यसैगरी 5 नम्बरको क्वेसन छ, नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? यसको सही अप्सन हुन्छ अप्सन ए चुनढुङ्गा। नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज कुन हो? चुनढुङ्गा। यसको बारेमा कुरा गर्दाखेरि नेपालको सबैभन्दा ठुलो तामाखानी रहेको स्थान चाहिँ बुद्ध खोला बन्दीपुरमा रहेको छ। त्यसैगरी मार्बलका लागि प्रसिद्ध स्थान गोदावरी हो। नेपालको नुनखानी रहेको स्थान थाक खोला मुस्ताङ हो। त्यसैगरी सुन पाइने नदी चाहिँ कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी र रिउ खोला भनेर भनिन्छ। यो हामीले नेपालको भूगोलभित्र मिनरल्सहरू भन्ने एउटा उस च्याप्टर छ, त्यसमा पढिन्छ। त्यसैगरी छैठौँ नम्बरमा रहेको छ, नेपालमा सामुदायिक वनको अवधारणा सर्वप्रथम कहिले कानुनी मान्यता दिइयो भनेर। नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम कहिले कानुनी मान्यता दिइयो? यसको सही अप्सन हुन्छ अप्सन डी विक्रम सम्वत 2035। विक्रम सम्वत 2035मा सामुदायिक वन कार्यक्रम लागू गरिएको। त्यसैगरी निजी वन राष्ट्रियकरण ऐन 2013मा ल्याइएको हो। त्यस्तै गरी रातो गुराँस भनेर चाहिँ लाली गुराँस, सेतो गुराँस भनेर चाहिँ हामीले केलाई चिन्छौँ? चिमाल। सेतो गुराँसको अर्को नाम के हो भनेर भन्यो भने चिमाल हुन्छ। अनि हामी अर्को कुरा यसैमा जोड्छु म, तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई पाल भनिन्छ। पाल टाङ्ने, लेकमा पाल हुन्छ, एउटा चुच्चो जस्तै लेक त चुच्चो हुन्छ नि त, त्यसलाई पाल भनिन्छ, उपनाम हो। नेपालमा औषधिजन्य वनस्पति चाहिँ कहाँ? 33,000 मिटर समुद्र सतहदेखि 3300 हजार भनेको छु, सरी, 3300 मिटरको उचाइभन्दा माथि पाइन्छ। अप्सन 7मा छ, नेपालमा मार्बलका लागि प्रसिद्ध स्थान कुन हो? नेपालमा मार्बलको लागि प्रसिद्ध स्थान कुन हो? यसको सही अप्सन हुन्छ, अघि पनि भनिसकेँ मैले, अप्सन ए गोदावरी। त्यसैगरी 8 नम्बरमा रहेको छ, समुद्र मन्थन गर्दा निस्केको वनस्पति कुन कुन हुन्? समुद्र मन्थन गर्दा निस्केको वनस्पति कुन कुन हुन्? यसको सही अप्सन हुन्छ अप्सन डी तुलसी र पारिजात। के हुन्छ?
तुलसी र पारिजात। त्यसै गरी अर्को रहेको छ 9 नम्बरमा, बौद्ध धर्मको धार्मिक सम्प्रदाय कुन होइन? बौद्ध धर्मको धार्मिक सम्प्रदाय कुन होइन? यसको सही अप्सन हुन्छ अप्सन डी चन्द्रयान। चन्द्रयान चाहिँ बौद्ध धर्मको धार्मिक सम्प्रदाय होइन। यो माथि समुद्र मन्थन गर्दाको कुरा गर्दाखेरि मदानी चाहिँ मन्दरचाल पर्वत थियो, निस्केको विष चाहिँ कालकोट विष थियो, उत्पत्ति भएकी नारी चाहिँ लक्ष्मी देव भगवान लक्ष्मी, निस्केको धनु चाहिँ सारङ धनु थियो, निस्केको शङ्ख पाञ्चजन्य शेख थियो, सातमुखमयको घोडा उच्चेश्रवा घोडा थियो, निस्केको मधुर रस अमृत थियो। योहरू चाहिँ हजुरहरूले सर हेर्न सक्नुहुन्छ, त्यति धेरै इम्पोर्टेन्ट लाग्दैन मलाई। 10 नम्बरमा रहेको छ यो बौद्ध मार्गीहरूले सम्यक पूजामा राजालाई मानव बोधिसत्वको रूपमा मानी पूजा गर्थे। त्यसै गरी बौद्ध धर्मको धार्मिक सम्प्रदाय तीनवटा छन् के, हिनयान, महायान र वज्रयान। हिनयान, महायान, वज्रयान तीनवटा सम्प्रदाय हुन्। चन्द्रयान चाहिँ यो यसमा के भयो, नमिल्ने अप्सन भयो। त्यसै गरी 10 नम्बरमा रहेको छ कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? यसको सही अप्सन हुन्छ गुडकामदेव। गुडकाम, का भनेको कान्तिपुर, गुड भनेको गुडकामदेव, यसरी पनि सम्झिन सकिन्छ। त्यस्तै गरी किर्तिपुरमा मानव बस्ती बसाल्ने शिवदेव प्रथम, भक्तपुरमा मानव बस्ती बसाल्ने आनन्ददेव, बलम्बुमा अंशुवर्मा, हाँडीगाउँमा बलदेव, ललितपुरमा पनि बरदेव, गोकर्णमा मानव बस्ती बसाल्ने राजा मानदेव, थानकोटमा मानव बस्ती बसाल्ने राजा शिवदेव द्वितीय हुन्। मैले यो कुरा पनि गरेँ। त्यसै गरी 11 नम्बरमा रहेको छ उत्पादनका आधारमा ठुलोदेखि सानो जलविद्युत आयोजनाको क्रम कुन सही हो? उत्पादनका आधारमा ठुलोदेखि सानो जलविद्युत आयोजनाको क्रम कुन सही हो? यसको सही अप्सन हुन्छ अप्सन सी, माथिल्लो तामाकोशी 456 मेगावाट माथिल्लो तामाकोशी। त्यसको चाहिँ माथिल्लो तामाकोशी, कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती र भोटेकोशी हुन्छ। नेपालमा हालसम्म उत्पादित जलविद्युत आयोजनामध्ये सबैभन्दा ठुलो यो माथिल्लो तामाकोशी, यसको 456 मेगावाट रहेको छ। त्यसै गरी यो खिम्ती जुन छ नि त्यो चाहिँ निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको जलविद्युत आयोजना हो, सबैभन्दा ठुलो जलविद्युत आयोजना 60 मेगावाटको। नेपालको पहिलो जलविद्युत आयोजना भनेर हामीले फर्पिङलाई चिन्छौँ 1968 चन्द्र शमशेरको पालामा। यो कुरा पनि गरेँ मैले। त्यसै गरी 12मा जटायु रेस्टुरेन्ट भनेको के हो? पन्छीको मासु पाइने प्रख्यात रेस्टुरेन्ट, लोप हुन लागेका गिद्धलाई संरक्षण र सम्वर्धन गर्ने कार्य, स्थान विशेषको नाम, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन बी, लोप हुन लागेका गिद्धलाई संरक्षण गर्ने कार्य। यो गिद्ध संरक्षणका लागि शुद्ध खाना उपलब्ध गराउने उद्देश्यले चाहिँ नेपालमा पहिलो पटक नवलपरासीको कावासोती र पिठौलीमा जटायु रेस्टुरेन्टको स्थापना गरिएको हो। नेपाल पन्छी संरक्षण सङ्घको पहलमा 2064 सालमा स्थापित यो रेस्टुरेन्ट सञ्चालनका लागि राष्ट्रसङ्घीय विकास कार्यक्रम र विश्व वातावरण कोषले सहयोग प्रदान गरेको हो है। 13 नम्बरमा रहेको छ कुन कीटाणुको कारण हैजा रोग लाग्दछ? एमा मायोब्याक्टेरिया, बीमा साल्मोनेला टाइफाइड, सीमा भिब्रियो कलेरा हो है, यो मिवरो कोलेरा पनि भन्छ, भिब्रियो कोलेरा, अर्को के अरे मियोरो कोलेरा, अर्को छ माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन सी मियोरो कोलेरा। त्यस्तै यसमा चाहिँ भ्यागुते रोग जुन हुन्छ डिप्थेरिया, त्यो चाहिँ कोर्नी ब्याक्टेरियम डिप्थेरियाले लगाउँछ। रेबिज रोग चाहिँ लिसा भाइरसले लगाउँछ, बिफर रोग भाइरोलला भाइरसले लगाउँछ। त्यस्तै टाइफाइड जसलाई हामी म्यादे ज्वरो पनि भन्छौँ त्यो चाहिँ साल्मोनेला टाइफी नामक ब्याक्टेरियाले लगाउँछ। त्यसै गरी 14 नम्बरमा रहेको छ सार्कको स्थायी समितिमा को रहने व्यवस्था छ? सार्कको स्थायी समितिमा को रहने व्यवस्था छ? यसको सही अप्सन हुन्छ सार्कको स्थायी समितिमा को रहने व्यवस्था छ? यसको सही अप्सन हुन्छ परराष्ट्र सचिवहरू, सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू, परराष्ट्र मन्त्रीहरू। यसको सही अप्सन हुन्छ अप्सन ए परराष्ट्र सचिवहरू। सार्कको स्थायी समितिको बैठक चाहिँ आवश्यकता अनुसार बस्ने प्रचलन छ। सार्कको मन्त्री परिषदका सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरू रहनेछ भने सार्कको नीति निर्धारण गर्ने कार्य चाहिँ सार्क के अरे मन्त्री परिषदले गर्छ। त्यसै गरी 15मा आसियानको स्थापना कहिले भएको हो? आसियानको स्थापना कहिले भएको हो? यसको सही अप्सन हुन्छ सन् 1967 अगस्त 8। आसियान सम्बन्धी तपाईँलाई अझै विस्तृत रूपमा जान्नु छ भने मैले लोकसेवा सोलुसन युट्युब च्यानलमा एउटा आसियान सम्बन्धी भिडियो राखेको छु, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। आसियानमा 10वटा सदस्य राष्ट्र छन्। यसको स्थापना सन् 1967 अगस्त 8मा भएको थियो।
यसका संस्थापक सदस्य राष्ट्र TIMSP भन्छौँ हामीले। TIM भनेर चाहिँ हामीले आसियानका त्रिमूर्ति भनेर पनि चिन्छौँ। आसियानका +3 भनेर चीन, दक्षिण कोरिया र जापानलाई चिन्छौँ। आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस हो। आसियानसँगै नेपालसँगै संयुक्त राष्ट्रको सदस्य भनेको आसियान राष्ट्र चाहिँ कम्बोडिया र लाओस हो। 14 डिसेम्बर 1955। यी कुराहरू पनि मैले भने। त्यसै गरी 16 नम्बरमा छ, नेपालमा कफी खेतीको सुरुवात कहिलेदेखि भएको हो? 2009, 2011, 2015, 2020। यसको सही अप्सन हुन्छ विक्रम सम्वत 2011। 17 नम्बरमा छ, विश्वको पहिलो नगदे बाली केलाई मानिन्छ? सनपात, सुर्ती, चिया, उखु। यसको सही अप्सन हुन्छ अप्सन सी चिया। त्यसै गरी ओजोन तह पृथ्वीको सतहबाट कति मिटरको उचाइमा रहेको छ? ओजोन तह पृथ्वीको सतहबाट कति मिटरको उचाइमा रहेको छ? यसको सही अप्सन हुन्छ अप्सन सी 25 देखि 40 मिटर। त्यसै गरी मिस नेपाल वर्ल्ड 2023 को उपाधि चुम्न सफल युवती को हुन्? श्रीक्षा प्रधान, दीक्षा केसी, श्रृङ्खला खतिवडा, मनिता प्याकुरेल। यसको सही अप्सन हुन्छ अप्सन ए श्रीक्षा प्रधान। यदि तपाईँले अहिले नेपालको अहिले त्रिपक्षीय नेपाल, नामिबिया र नेदरल्यान्डको क्रिकेट हेर्नुभएको छ भने श्रीक्षा प्रधानको बेला बेलामा के आउँछ, प्रचार आइरहेको छ। गङ्के धुसुवा वसुन्धरा पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर कृष्णराज सर्वहारी, डाक्टर नवराज लम्साल, शारदा शर्मा, योगेश वैद्य। यसको सही अप्सन हुन्छ अप्सन ए डाक्टर कृष्णराज सर्वहारी। त्यसै गरी 21 नम्बरमा रहेको छ, पाठ्यक्रम विकास केन्द्रका कार्य तलका मध्ये कुन होइन? पाठ्यक्रम विकास केन्द्रका कार्य तलका मध्ये कुन होइन? विद्यालय शिक्षाको राष्ट्रिय लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास, पाठ्यक्रम पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, प्रदेश तथा स्थानीय तहमा पाठ्यक्रम सम्बद्ध क्रियाकलापमा प्राविधिक सहयोग। डीमा रहेको छ शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि पाठ्यक्रम विकास। यसको सही अप्सन हुन्छ अप्सन डी शिक्षकको स्थायी नियुक्तिका तथा बढुवाका लागि पाठ्यक्रम विकास। त्यस्तै अर्को 22 नम्बरमा रहेको छ, शैक्षिक मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? शैक्षिक मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? William Wundt, John B Watson, Edward Lee Thorndike, Jean Piaget. यसको सही अप्सन हुन्छ option C Edward Lee Thorndike. 23 नम्बरमा शारीरिक आवश्यकतासँग सम्बन्धित उत्प्रेरणा कुन हो? शारीरिक आवश्यकतासँग सम्बन्धित उत्प्रेरणा कुन हो? एमा जन्मजात उत्प्रेरणा, बीमा आर्जित उत्प्रेरणा, कृत्रिम प्रेरणा अनि सामाजिक प्रेरणा। यसको सही अप्सन हुन्छ अप्सन ए जन्मजात उत्प्रेरणा। त्यसै गरी 24 नम्बरमा छ, विद्यार्थीलाई सूर्य कताबाट उदाउँछ भनी प्रश्न गर्दा विद्यार्थीले तत्काल पूर्वबाट उदाउँछ भनी उत्तर दिन्छ भने उक्त स्मृतिलाई कस्तो स्मृति मान्न सकिन्छ? तार्किक स्मृति, सत्य स्मृति, स्थायी स्मृति, सक्रिय स्मृति। यसको सही अप्सन हुन्छ अप्सन बी सत्य स्मृति। त्यसै गरी 25 नम्बरमा छ, व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीको रूपमा चिनिनुको प्रमुख कारण के हो? नियन्त्रित वातावरण सिकाइ हुने भएकोले, उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ हुने भएकोले, वातावरणीय प्रभावले अपेक्षित बानी निर्माण गर्न सकिने भएकोले, वस्तुगत अध्ययन विधिबाट प्राणीका व्यवहारको अध्ययन गर्ने भएकोले। यसको सही अप्सन हुन्छ अप्सन ए नियन्त्रित वातावरणमा सिकाइ हुने भएकोले। 26 नम्बरको क्वेसन छ, आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमले भाषिक सिप अन्तर्गत जोड नदिएको पक्ष कुन हो? भाषिक सिपको विकास, शब्द भण्डार र आधारभूत सञ्चार सिप, अभिव्यक्ति सिपको विकास, मातृभाषा र स्थानीय ज्ञान। यसको सही अप्सन हुन्छ अप्सन डी मातृभाषा र स्थानीय ज्ञान। त्यसै गरी 27 नम्बरमा विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान दिनको लागि कस्तो कस्तो पाठ्यक्रम उपयोगी मानिन्छ? विषय केन्द्रित पाठ्यक्रम, क्रियाकलाप केन्द्रित पाठ्यक्रम, सिकारु केन्द्रित पाठ्यक्रम, एकीकृत पाठ्यक्रम। यसको सही अप्सन हुन्छ अप्सन ए विषय केन्द्रित पाठ्यक्रम। त्यसै गरी 28 नम्बरमा विद्यालय सुधार योजनाको कार्यान्वयनका सबै व्यक्ति निकायहरूको सहयोग तथा सहकार्यका लागि अग्रणी भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी कसको हो? एमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, वडा अध्यक्ष, प्रधानाध्यापक, शिक्षण सुधार योजना। यसको सही अप्सन हुन्छ अप्सन सी प्रधानाध्यापक। त्यसै गरी 29 नम्बरमा रहेको छ, विद्यालय सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्दछ? कार्यपात्रो, कार्ययोजना, समय तालिका, शिक्षण सुधार योजना। यसको सही अप्सन हुन्छ अप्सन ए कार्यपात्रो। 30 नम्बरको क्वेसन, परीक्षा मूल्याङ्कनका लागि के हो?
परीक्षा मूल्याङ्कनका लागि के हो? साधन, साध्य, विश्लेषण, लेखाजोखा। परीक्षा मूल्याङ्कनका लागि के हो? साधन, साध्य, विश्लेषण, लेखाजोखा। यसको सही अप्सन हुन्छ अप्सन ए साधन। 31 नम्बरमा बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै डट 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 हो। यसको सही अप्सन हुन्छ समावेशी विद्यालय, बालमैत्री विद्यालय, विशेष विद्यालय, बाल मनोवैज्ञानिक विद्यालय। कुन हुन्छ यसको सही अप्सन? यसको सही अप्सन हुन्छ अप्सन बी बालमैत्री विद्यालय। त्यसै गरी 32 नम्बरमा शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृत भयो? कहिले स्वीकृत भयो? 80 6 12, 80 7 12, 80 8 12, 80 9 12। यसको सही अप्सन हुन्छ 80 6 12 है त। त्यसै गरी 33 नम्बरमा कम्प्युटरमा विभिन्न डाटाहरू भण्डारण गर्ने साधन कुन हो? कम्प्युटरमा विभिन्न डाटाहरू भण्डारण गर्ने साधन कुन हो? RAM, hard disk, optical disk, all of the above. यसको सही अप्सन हुन्छ अल अफ the above. त्यसै गरी 34 नम्बरमा माइक्रोसफ्ट वर्डमा कन्ट्रोल ए ले तलका मध्ये केलाई जनाउँछ? Select all, cut, copy, paste. यसको सही अप्सन हुन्छ कन्ट्रोल ए हाने बित्तिकै के हुन्छ? सिलेक्ट अल हुन्छ। 35 नम्बरमा तलका मध्ये इमेज सफ्टवेयर केमा आधारित रहेको छ? Excel, Word, PowerPoint, Photoshop. यसको सही अप्सन हुन्छ के हुन्छ? Option A Excel. राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिलाई डट डट डटको अभिन्न अङ्गका रूपमा एकीकृत गर्ने नीति लिएको छ। पाठ्यक्रम, शिक्षण सिकाइ प्रक्रिया, मूल्याङ्कन प्रक्रिया, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन बी शिक्षण सिकाइ प्रक्रिया। त्यसै गरी 37 नम्बरको क्वेसन छ, मुलुकी अपराध संहिता 2074 अनुसार विद्युतीय माध्यमको प्रयोग गरी गोपनीयता भङ्ग गर्न नहुने सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? यसको सही अप्सन हुन्छ अप्सन बी दफा 298। नेपालको संविधान अनुसार दलित विद्यार्थीलाई कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ? प्राथमिकदेखि माध्यमिक तहसम्म, आधारभूतदेखि उच्च शिक्षासम्म, आधारभूतदेखि स्नातकोत्तर तहसम्म, प्राथमिकदेखि उच्च शिक्षासम्म। यसको सही अप्सन हुन्छ प्राथमिक तहदेखि उच्च शिक्षासम्म। 39 नम्बरको क्वेसन छ, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार विद्यालयको सम्पत्ति सम्बन्धी मुद्दामा कसले कारबाही र किनारा गर्नेछ? यसको सही अप्सन प्रमुख जिल्ला अधिकारी, प्रहरी नायब निरीक्षक, जिल्ला अदालत, सरकारी वकिल कार्यालय। यसको सही अप्सन हुन्छ अप्सन ए प्रमुख जिल्ला अधिकारी है त। सिलेक्ट किन भएन। त्यसै गरी 40 नम्बरको क्वेसन छ, प्रधानाध्यापक छनौटका सन्दर्भमा महिला शिक्षकको हकमा शिक्षण अनुभव बापत 25 अङ्क नकट्ने गरी कति प्रतिशत अङ्क थप गर्ने व्यवस्था शिक्षा नियमावली 2059 गरेको छ? 10%, 15%, 20%, 25%। यसको सही अप्सन हुन्छ अप्सन सी 20%। 41 नम्बरको क्वेसन छ, कार्य सम्पादनका आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गर्ने मूल्याङ्कनका आधारहरू कति रहेका छन्? 4वटा, 6वटा, 8वटा, 10वटा। यसको सही अप्सन हुन्छ अप्सन सी 8वटा। त्यसै गरी 42 तथा आजको अन्तिम नम्बरमा क्वेसन रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? विद्यालयको गुणस्तर अभिवृद्धि, पाठ्य सामग्रीको वितरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बाल उद्यानको व्यवस्थापन। यसको सही अप्सन हुन्छ अप्सन डी बाल उद्यानको व्यवस्थापन। लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामी निरन्तर लोकसेवालाई घरैबाट कसरी सञ्चालन गर्न सकिन्छ, हजुरको सरकारी सेवा प्रवेशको हजुरको यात्रालाई केही सहज होस् भनेर सिक्दै सिकाउँदै लोकसेवा सोलुसन युट्युब च्यानल खोलिएको हो। यसलाई माया गर्नुहोला र हजुरलाई केही यो बारेमा तपाईँ भिडियो बनाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने मलाई सजेस्ट गर्नुहोला, म त्यसमा भिडियो बनाउनेछु। आजलाई युट्युब यो भिडियो यहीँ अन्त्य हुन्छ। धन्यवाद।